हेलो साथीहरू, नमस्कार सबैजनालाई। अहिले चाहिँ म यहाँनिर अब घाँस काट्न हिँडेको। विदेशबाट आएपछि एकदम घाँस कटाइ मचिएको छ। अनि घमौरा निस्केर अनि यो छाला पनि एकदम चाहिँ नि कालो कालो हुँदै जाने रहेछ। निकै वर्षपछि चाहिँ नि यसरी काम गर्दाखेरि चाहिँ के गर्ने, गाउँघरको बसाइ, अब किसान मान्छे घाँस काट्नै पर्यो। घाँस काटिएन भने फेरि भैँसीले दुध दिँदैन, अनि भैँसीले दुध नदिएपछि अनि भातसँग के खाने, अनि दुध बिना फेरि भात अलिकति रुच्न गाह्रो पर्छ। अनि त्यस्तो छ साथीहरू है। अब यहाँ चाहिँ घाँसै घाँस छ। यहाँ म तपाईँहरूलाई पछाडि देखाउँछु, पख्नु है। घाँसै घाँस छ यहाँनिर। ए घाँस कति हो कति घाँस, खेतैभरि घाँस, सब घाँस जङ्गल। अनि अब यी घाँसहरू चाहिँ क्रमशः रूपमा बिस्तारै बिस्तारै काट्दै काट्दै जानुपर्छ है त साथीहरू। अब यहाँबाट अलिकति भिडियो जुम गर्दाखेरि ऊ त्यो पारिपट्टिको गाउँ पनि देखिन्छ कि, एकचोटि ट्राई गरिहेरौँ है त। देखिने रहेछ लगभग। ल यो चाहिँ पारिपट्टिको गाउँ, कटहरे भन्छ यसलाई, कटहरे, कटहरे एरिया हो यो चाहिँ। चट्ट हेर्नुहोस् कटहरे एरियालाई। यो हाम्रो छिमेकी दाईको घर, ऊ त्यो हरियो टिन लगाएको घर चाहिँ खाली छ, कोही छैनन् मान्छे, कति वर्ष भइसक्यो, कहाँ गए केही अत्तोपत्तो छैन। यो घरमा चाहिँ बडाउ बडेमा अनि एकजना बडाउ, तिनजना हुनुहुन्थ्यो। बडियामा चाहिँ नि उता माइत जानुभएको रहेछ अहिले, अनि दुईजना बडाउ मात्रै छन् दाजुभाइ। त्यहाँदेखि तलको घरहरू छन्, यहाँबाट अलिकति देखिँदैन, म अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई। अनि यो चाहिँ हाम्रो हाइवे, यो चाहिँ बाटो, यो चाहिँ बाटो हो टक्क। यो ट्र्याक्टर मात्रै कुद्छ, गाडी कुद्दैन यहाँनिर। यसो कसैले मोटरसाइकल लिएर आउँछन् कहिलेकाहीँ, त्यति मात्र हो। यो मासतिरको यो जम्मै उतिस भए जति चाहिँ जम्मै हाम्रो हो। अनि उतिसका बिचबिचमा चाहिँ नि देखिएका ती एभोकाडका बिरुवाहरू, ओह एभोकाडका चाहिँ नि बिरुवाहरू त्यत्र त्यत्र भए, 2 वर्ष अगाडि रोपिएको थियो। कति ठाउँ मरे, धेरै बिरुवाहरू मरे, कोही सुकेर गयो, कति ठाउँ चाहिँ बाँचिराखेका छन् यसरी यी एभोकाडको बिरुवाहरू है त साथीहरू। ल यस्तै छ हाम्रो चाहिँ नि अलिकति गाउँघर अनि मेरो गाउँको बसाइ यस्तै यस्तै नै छ भन्नु पर्यो। अब म चाहिँ यहाँ घाँस काट्न आएको खासमा चाहिँ। अनि यो सिरु काटेर ल्याउनु भन्नुभयो हजुरबाले, यहाँ सिरु प्रशस्तै छ भन्नुभयो। उहाँ चाहिँ हिँड्न सक्नुहुन्न, कसरी थाहा पाउनुभयो यहाँ सिरु प्रशस्त छ भनेर। त्यही भएर म चाहिँ यहाँ आएको। ऊ त्यो पुच्छार घराबाट सुरु गर्छु, त्यो पुच्छार घराबाट चाहिँ काट्दै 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 सुरु गरेर अनि लिएर जान्छु। ल अब यो सिरु काट्न सुरु गर्ने, जुवारी काँडा रहेछ फेरि जम्मै, हात घोचेर सक्छ। ल त साथीहरू अहिलेलाई यति नै, भिडियोलाई चाहिँ नि यहीँ अन्त्य गरौँ है त। हेलो साथीहरू, ल मैले चाहिँ घाँस काटिसकेको छु। ऊ त्यहाँ छ घाँसको बारी। अनि मैले चाहिँ यति यति काटियो घाँस चाहिँ होइन, यहाँ अघि पुरै घाँसै घाँस थियो। अहिले चाहिँ मैले यतिसम्म काटेँ, अझै बाँकी छ उता। यति काट्दाखेरि पुरै चाहिँ नि एक बारी ढ्याम्मै भयो। अब यो चाहिँ नि बोकेर पुऱ्याउनु पर्ने छ। ऊ माथि माथि यो तार देखिरहनु भएको छ, यो तारदेखि यसलाई अलिकति जुम गर्दाखेरि त्यो सेतो पोल देखियो, सेतो पोलदेखि नै माथि हो त्यो रातो पोलमा पुऱ्याउनु पर्ने छ। झन्डै झन्डै मलाई लाग्छ होला 10 मिनट जति चाहिँ लाग्छ, 15 मिनट जति लाग्छ यहाँबाट उकालो यो भारी पुऱ्याउनको लागि। यो भारी चाहिँ यस्तो छ, यस्तो छ यो भारी चाहिँ। अब तिर्खा पनि लाग्यो। अब म चाहिँ यहाँनिर हाम्रो बडाउकोमा पानी पिउन जान्छु। बडाउ घरमै हुनुहुन्छ, बडाउसँग पानी मागेर पानी पिउँछु अनि एकछिन गफगाफ गर्छु बडाउसँग, अनि त्यसपछि घाँसको भारी बोकेर उकालो लाग्छु।
हँसिया त साँच्चै डोकोमा हाल्नै पो बिर्सेँ त मैले त। यो हँसिया चाहिँ यसरी डोकोमा हालिन्छ। अनि त्यसपछि अब यहाँ पानी पिउन जान्छु म। यहाँदेखि उँधो गाउँ सबै हाम्रो चाहिँ नि लिम्बू दाजुभाइको चाहिँ नि बाहुल्यता भएको ठाउँ। अहिले चाहिँ सबै बसाइ गइसके। यहाँबाट तलै एक घर, दुई घर, तिन घर, तिनवटा घर देखिन्छ यहाँबाट। उहाँहरू चाहिँ कोही पनि हुनुहुन्न भन्दा ऊ त्यो तलको रातो टिनमा भएकोमा चाहिँ त्यहाँ काका हुनुहुन्छ, काकी अनि उहाँको छोरी कान्छी हुनुहुन्छ। अरू छोराछोरीहरू सबै बाहिर छन्। यस्तै छ यो पारिपाटाको डाँडा। अलिकति हेरौँ, अलि राम्रो देखिएको रहेछ। ल हेरौँ यो पारिपाटाको डाँडाहरू। यो पारिपाटा, यो चानुवा डाँडा गाउँ, मारे, कटहरे, त्यस पछाडि यता आयो खापराङ। यो खापराङ हो। त्यहाँदेखि यो माथिको खापराङदेखि कता, खापराङदेखि यता माथिको डाँडा चाहिँ सायद यो कार्तिकै होला जस्तो लाग्छ मलाई है त साथीहरू। ल अब म यो घरमा पानी पिउन जान्छु अनि एकछिन बडाउसँग गफगाफ गर्छु अनि घरतिर लाग्छु। बडाउ पानी सारेर खानु, ल सारेर खानु भन्नुभयो। एकछिन भिडियो बन्द गरौँ, पानी पनि आइसक्यो। अब यो आँखो र पानी घट घट पिउने, त्यसपछि घाँस बोकेर उकालो लाग्ने।
टोक्रो पैसा काट्ने के गर्दैछ बुवा?
बुवा घरमा आज माथि कुलो खन्न जानुभयो, याङपाङको कुलो, त्यो राणागाउँ मासतिर हो के।
ए
पानी अब यहाँ टार त अलिकति रोप्ने नि त योचोटि।
त्यो छोडेको थियो त फेरि आजको
सबैजना त गयो जाने भयो अरे उताबाट। अनि
हाम्रो पनि उयो तल्लो कुरो गएको छ, आइपुगेको कि छैन, गएन होला जम्मै।
ए
आज छोडेको थियो र बुवाहरूले बिरामी भएर छोडेको थियो।
खै योचोटि बिउ राखेको छ, त्यो टार रोप्न पर्ने समस्या छ, मासतिर कसैले रोप्दैनन्।
रोप्नुपर्छ, रोप्नुपर्छ। धान पनि रोपेन भने त काट्नु आराम त यहीँ बस्ने, यहीँ खाइसर लाइसर यहीँ गर्छ। यहाँ छ यस्तो लकडीहरू छ, बिरुवा पनि रोट आउँछ, माथाकाडीसम्म ओह्रोसम्म रोट ल्याउँदाखेरि राम्रो हुन्छ। माथाकाडीसम्म रोट ल्याउनु, रोट कुचो सुकाउनु हुन्छ, धान बिस्कुटहरू सुकाउनु हुन्छ, कुचो सुकाउनु हुन्छ, माथाकाडीसम्म ओह्रोसम्म रोट ल्याउनु लाउनु, कुचो सुकाउनु हुन्छ, धानको बिस्कुटहरू सुकाउनु हुन्छ। त्यो मात्रै कोला हुँदैन आउँछ
ए हो हो।
राम्रो। त्यो माथाकाडीसम्म पानी मूत्रसम्म अर्को सबै ल्याउँदाखेरि रोट ल्याउँदाखेरि राम्रो हुन्छ।
अनि खाना पकाउनु भयो त? भात पकाउनु भयो?
पकाएको छैन त्यो दुईजना छ, कति बेला चुलामा त्यो दाल अघि बिहान पकाउनु, बिहान आज अहिले दाल पकायो भने अहिले बिहान पकायो भने बिहान बेलुका अनि भोलि बिहान सुद्धा पकाउँछ दाल।
ए ए
तरकारी मात्र पकाउँछ, तरकारी भात
ए बडेमा कहिले आउनुहुन्छ? कति भयो जानुभएको?
आउँछ। अब
कति भयो? निकै भयो जानुभएको?
वैशाख 3 गते के गर्छ यो काम? काम छ अलिअलि भएको खा न त एक दिन खेता लगाएर काम गर्छ, आफै काममा खेता लगाएर काम गर्छ, आफै खाना पनि बनाउँछ, आफै भात पनि पकाउँछ, भात पकाउनु पर्छ सबै उनीहरूले गर्छ। के गर्ने एक दिन
ए
ऊ पर गएर आएर डाँडा छोरो ऊ आधी परतिर सबैको लकडी लगाएको छ, अमिसो छ, ओर्तिर आधी लकडी छ, अमिसो छ। अलिकति खेतपाती छ, सातै आठैको छ। कहिले कमाएको थियो, मकै छोडिदिएको, पराल छोडिदिएको, दाल मेथी छोडिदिएको, धान मात्रै आधी दिएको। अब सिरेको बाउले कहिले कमायो, त्यहाँदेखि सिरेको बाउले कमायो, अहिले डाँडरी दसाले कमाउँछ। अहिले हेरेर आएको जोतै छ धानको बेल, जोतै छ डाँडा धानको बेल जोतै।
ए ल बडा म गएँ अब, उहाँ घाँस छ, घाँस काट्न आएको थिएँ अनि।
काम गर्दा त्यो मकैको घाँसको फलेट नदिनु पनि।
ल ल साथीहरू, म चाहिँ अब तल बडाउकोमा गइवरी प्यास लागेको थियो, पानी खाइवरी। पानी पिइसकेपछि अब यो घाँसको भारी बोकेर अब उकालो लाग्ने। अब यहाँबाट अगाडिको भिडियो चाहिँ त्यति सम्भव छैन, किनभने हातमा मोबाइल बोकी बोकी यो भारी चाहिँ उठाउन सकिँदैन। त्यसैले अब भिडियोलाई चाहिँ यहीँसम्म बन्द गर्दै तपाईहरुलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो नजिकैको साथीहरूलाई सब्सक्राइब गर्न आग्रह गर्नुहोला। म चाहिँ अब यस्तै यस्तै गाउँघरतिरको रमाइलो दैनिकी घाँस दाउरा उकाली ओह्राली वनपाखाका भिडियोहरू तपाईहरु समक्ष ल्याइरहनेछु भन्दै आजको लागि चाहिँ शुभरात्रि, गुड नाइट।